भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा शिरोपर धारण गरी तीनचोटि सादर वन्दना गर्दछु। र मलाई यो शिक्षा दिनुहुने प्रथम गुरु भन्ते दिवंगत जटिल महास्थविर सद्धम्म ज्योतिको दर्जा जुनै स्थानमा भए पनि उहाँको सुगति निर्वाणको कामना गरी यही स्थानदेखि वन्दना गर्दछु। र मलाई शिक्षा दीक्षा दिनुहुने अन्य गुरुभन्तेहरू, भिक्षु महासंघ, उहाँहरूको सुस्वास्थ्यको कामना गरी यही स्थानदेखि वन्दना गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा सहयात्री वापा बाबाज्यूहरू, श्रामणेरज्यूहरू र आजका दानीदाताज्यूहरू र सद्धर्म प्रेमी धर्ममित्रहरू, उपासक उपासिकामा दिनानुदिनको मैत्री मङ्गलको पनि कामना गर्दछु।
साधु, साधु, साधु।
यमक वग्गको धम्मपद, यमक वग्गको असारे सारमत्तिनो सारे च सारदस्सिनो ते सारं नाधिगच्छन्ति मिच्छासङ्कप्पगोचरा। अनि अर्को गाथा छ, सारञ्च सारतो यत्थ असारञ्च असारतो ते सारं अधिगच्छन्ति सम्मा सङ्कप्पगोचरा भनेर यो चाहिँ नि धम्मपद गाथा यमक वग्गको हो, जोडी वर्गको। यसको अर्थ के हो भने असारलाई सार र सारलाई असार भनी ठान्ने यस्तो मिथ्या दृष्टि कहिले ज्ञानको लाभ गर्न सक्दैन। अर्को सारलाई सार, असारलाई असार देखेर सम्यक दृष्टि हुने यस्ता व्यक्ति सार पदार्थको लाभ गर्न सक्दछ भनेर यो गाथाबाट भनिएको छ। असारे सारमत्तिनो भनेको हामीले जस्तो खास मुख्य भित्रको भन्न खोजेको के हो त्यो नबुझे के। उदाहरण दिने भने बुद्ध बुद्ध भनेको बुद्धको बारेमा आफ्नो आफ्नो व्याख्या गरेर बुद्धको बा हिन्दू थिए गरे, बुद्ध पनि क्षेत्री हुन् गरे, बुद्धले इन्डियामै ज्ञान प्राप्त गरेको गरे, त्यो बाहिर बाहिरको बोक्रा मात्रै के। सार के हो बुद्धको? बुद्ध भनेको सार विद्या आर्जन गर्ने, यो सांसारिक दुःख चक्रबाट छुटकारा हुने विद्या आर्जन गर्ने, त्यो सार हो। हामी यो जीवनमा जिउनको लागि र पछि आउने जीवनको लागि सुख हुनको लागि त्यो मात्र नभइकन यो जाति जरा व्याधि मरण भन्ने चाहिने यो दुःख चक्रबाट, भवचक्रबाट छुटकारा हुने शिक्षा बुद्ध हो। हामीले बुद्ध के भन्यो? फल्नाको छोरा, फल्ना गाउँको, फल्नामा ज्ञान पाएको, हाम्रै हो गरे। यो केलाई त? सारलाई नचिनेको असार। अनि यस्तो व्यक्तिले बुद्धको शिक्षा लिन जतासुकै हो जाओस्, यो मगरको, यो गुरुङको, यो चाहिने नेवारको, यो कोलियाको, के भन्छन् थारूहरूको, यो किराँती हो भनेर अर्थ रहन्छ? हो, त्यो अर्थ नभएको कुराहरू गरेर हिँड्ने। बुद्धले दिएको शिक्षा एकातिर जतासुकै जाओस्, आफूले चाहिँ बुद्धलाई चाहिँ जातीयतिर लग्ने, उतातिर भौगोलिकमा बाँड्ने, होइन? बुद्धले दिएको शिक्षालाई चाहिँ आफै आफै व्याख्या गर्दै हिँड्ने गरे हो, त्यसलाई असार भन्यो। मतलब त्यसको मूल उ नभएको, जस्तो रुख काट्दा पनि हामीले गाभ खोज्छौँ नि, होइन? बाहिर बाहिरको फालेर गाभ खोज्छौँ नि। हो, त्यस्तै भित्री गाभ चाहिँ के हो त भन्दा यो सांसारिक दुःख चक्रबाट मुक्ति हुने उपाय हो। हो, यसलाई मात्रै बुझ्न नसकेर हामीले असारलाई सार मान्दै हिँड्ने गरेका, होइन? जो मान्छेले सारलाई सार चिन्छ, बुद्धको शिक्षालाई यथार्थमा बुझ्छ, ए बुद्ध कुनैको पेवा होइन, सबैको साझा हो। जसले बुझ्न सक्यो त्यसले बुद्धको शिक्षा बुझ्छ, ऊ पार लागेर जान्छ।
भन्ने चाहिँ नि उसले बुझ्ने चाहिँ नि त्यसलाई व्यक्तिलाई सारको पदार्थको बल्ल लाभ हुन्छ भनेर यो गाथाले भन्न खोजेको। बुझ्नु भएन नि? त्यही भएर मैले बार बार तपाईँलाई भन्छु, मैले विशेष गरी हाम्रो समुदायमा सिकाएकै कसले हो त? वापाहरूले सिकाएको। कसले गरे? वापाहरूले सिकाएको। त्यही वापाहरू बटारिरह्यो भने त बर्बाद हुन्छ नि त, समुदाय बर्बाद हुन्छ नि त, हो कि होइन? त्यो संस्कारमा मात्रै लाग्ने भयो नि त। हो, त्यसले गर्दा हाम्रो समुदायलाई शिक्षा दिनु खोजेको। बुद्धको शिक्षा चाहिँ नि हाम्रो वापाहरूले जान्नै पर्छ भन्ने काम थियो। त्यही भएर 10 दिन दुर्लभ पर्व के अरे 10 दिन ध्यान भावना बस्नै पर्छ भने त्यो पनि कहाँ? परियति उदय विहारमा, अन्त बसेर मान्दैन। किन भन्नु न? किनकि यहाँ ऊ हाम्रो प्रशिक्षकहरू जस्तो लिएर बल्ल समग्रमा विश्लेषण गर्छ, हाम्रो यस्तो भएको छ, तपाईँहरूले यसरी गर्नु पर्यो भनेर व्याख्या हुन्छ, विश्लेषण हुन्छ। अरूमा हुँदैन। अरूमा सिधै बुद्ध वचनहरू धर्म देशना गर्दै गर्दै जाने हो। यस्तै धम्म के अरे उहरू सूत्र धम्मपद भन्ने हो। त्यसपछि चाहिँ त्यसैको व्याख्या गर्दै गर्दै गएर आजको धर्मदेशना यहीँ समाप्त गर्दछु भन्ने हो। नपत्याइ ल्याउनु होला कुनै पनि। यस्तो संस्कारको बारेमा तपाईँ महेन्द्र भन्ते आउनुभयो नि होइन, कुरा गर्नुभएको थियो, किन गर्ने नि? उसको गुरुङ जातिको त। मैले पनि नेवारको गएर मैले चाहिँ नि के अरे आफ्नो के अरे संस्कारको बारेमा भन्ने, संस्कार म नि गुरुङहरूले यस्तो गर्नुपर्छ, नेवारले यस्तो गर्नुपर्छ भन्ने। मैले त्यहाँ गएर के गर्ने हो? बुद्धको ज्ञान मात्रै भन्ने हो, चित्त चेतसिकका कुरा भन्ने हो, पञ्चस्कन्धका कुराहरू भन्ने हो, त्यही मात्रै भन्ने हो। उहाँलाई मेरो मगरहरूको संस्कार जबरजस्ती यसो गर्नुपर्छ भन्ने हो। जातीय संस्कार नझल्किएको त संस्कार हुँदै हुन्न के। हामीले बुद्ध संस्कारै गर्छौँ भने पनि कहीँ न कहीँ जातीय झल्केन भने तिमी कुन जातको भनेर त्योमा झल्काउन थोरै भए झल्काउन भए पनि त्यही लुगै लगाएर भए पनि होइन, बेहुला बेहुलीलाई लुगै चाहिने त्यही मगर ड्रेस लगाएर भए पनि पूजा गराउँछ। किन गराएको त? जातीय पहिचान राखेको। अनि बुद्ध भगवान्को त्यो हाम्रो के भन्छन् पाली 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 कहीँ पनि छुट्दैन। विश्वभरमा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध भन्नेवालाले, बुद्धं शरणं गच्छामि भन्नेवालाले पाली उनीहरूको लिपि आफ्नो हुन्छ तर भाषा पाली नै हुन्छ। किन होला? बुद्धको पहिचान हराउँछ। आफ्नो आफ्नो भन्ने हो भने पाली हराउने बित्तिकै चाइनीले के भनेछ भनेछ थाहा लाग्दैन, के अरे कम्बोडियनले के भनेछ भने थाहा लाग्दैन, नेपालीले के भनेछ भने थाहा लाग्दैन, यतातिर क्युबातिर पनि छ, अमेरिकन पनि जहीँसुकै चाहिँ जो चाहिँ नि थेरवाद परम्परा छ यो पालीलाई प्रयोग गर्छन् उहाँहरूले। यो चाहिँ कहिले बुद्धं शरणं गच्छामि लेखेको छ केमा? आफ्नो भाषामा, आफ्नो लिपिमा, तर उच्चारण के गर्छ त? पाली भाषा। त्यो अर्थ के हो त? बुद्धको पहिचान नमेट्नको लागि, बुद्धले चाहिँ त्यति बेला बोलेको भाषा नमेट्नको लागि हो। त्यसलाई पहिचान, हाम्रो पनि पहिचान त्यही भएर मगर कुरा ngakले भन्छ नि त। नभए कहाँबाट हुन्छ? मगर कुरै जान्दैन भने के गर्नु? मैले जान्दिनँ भन्न नभन्नुलाई फेरि मैले जान्दिनँ, तपाईँ त जान्नुहुन्न भने हाम्रा बोलेन नि, त्यही भएर नजानेको नि त। यसरी र त्यो सारलाई सार बन्न सकिएन भने कहिले पनि उँभो लाग्दैन। जस्तो केराको खम्बा भित्र कोही गु त्यसमा हुन्छ दार हुँदै हुन्न, जति काटे पनि आखिरमा सबै खोक्रो मात्रै हुन्छ त्यो भित्र होइन, केही पनि दार हुँदैन। हो, त्यसलाई भन्न खोजेको। यहाँ चाहिँ सारलाई असार मान्नेहरूले कहिले पनि असार भनी ठान्ने भनी मिथ्या दृष्टि गलत विचार भएकोहरूले कहिले पनि ज्ञानको लाभ गर्न सक्दैन भनेको। अर्कोमा चाहिँ त्यसमै अर्को जोडाल भन्छ, सारञ्च सारो यत्ता गरे, सारलाई सार, असारञ्च असारत्व गरे, असारलाई असार देख्ने, ते सारं अधिगच्छन्ति, सम्यक दृष्टि हुने व्यक्तिलाई सम्मा सङ्कप्प गोचर भनेको छ है। त्यस्तो चाहिँ नि राम्रोसित गरी हिँड्न सक्छ भन्ने।
सङ्कल्प सही राम्रो मार्गमा हिँड्छ भन्नु। ल, यहाँ हामीले अब यहाँ चाहिँ 3 महिना बर्खावास म बस्नुको सार के रहेछ त? संस्कारसहित धर्मको व्याख्या पनि गर्ने। संस्कार हाम्रो आफ्नो ठाउँमा छ। हामी पृथकजनले सामूहिक रूपमा बस्नेले संस्कार गर्छौँ, त्यो संस्कारको सहित धर्म पनि बुझ्ने, यति हो मेरो सार। 3 महिना बस्दाखेरि त्यही कोसिस गर्ने हो। 3 महिना म बसेँ, बसेर तपाईँ चाहिँ नि बुद्धको केही पनि सार बुझ्नु भएन भने फेरि अर्थ हुन्न है। त्यसले गर्दाखेरि बुद्ध भगवानको दिएको शिक्षालाई पनि हामीले केही नभए पनि 3 महिनासम्म त पञ्चशील त नबिगारेर पालन गर्छु भन्नु पर्यो। सबभन्दा तल्लो भुइँको बुद्ध भगवानको सबभन्दा तल्लो नगरी नहुने नियम भनेको पञ्चशील हो। हाम्रोमा छ पञ्चशील बिगार्ने छैन होला जस्तो छ, यसो हेर्दाखेरि कोही पनि हुनुहुन्न होला जस्तो। बिग्रने भनेको अलिकता नेतागिरी गरिएछ भने झुट बोल्नै पर्छ, झुट नबोलिकन नेता भइन्न है, त्यहाँ अलिक डर लाग्दो छ। नत्र भने पञ्चशील नबिगारे होइन। हामी यसमा लागिसकेपछि पक्का पनि कि दोहोऱ्याउनुहुन्छ र के अरे उसको अष्टमीको दिन बोके थानमा लग्नुहुन्छ र त्यसो त नगर्नु होला। क्याक्मीमा गएको उसले के भन्छन्, ठकुरीले मलाई सुनाएको, गुरु गरे भन्थ्यो भने, गुरु अरू चिज गर्दै हुन्थ्यो, वापाले चाहिँ त्यो ड्रेस लगाएर बोके डोराएर उसमा कोर्टमा नगइदिए हुन्थ्यो गरे। ठकुरीको चिन्ता मलाई पनि अति मनपर्छ गरे, बुद्धको बाणीहरू मलाई पनि अति मनपर्छ गरे। यो के अरे उसलाई वापाहरूलाई देखेर अति श्रद्धा जाग्छ गरे। तर कति बेला खुदै आफै रातो ड्रेस लगाएर उहाँ चाहिँ नि के अरे कोर्टमा के अरे बोके दोहोऱ्याएर जान्छन्, यस्तो नगरिदिए हुन्थ्यो गरे। टेक्निकको कुरा भुवन थापाको गाउँको कुरा, खड्क थापाको गाउँ थियो। यो चिज हामीले ख्याल गर्नुपर्छ है। हामी शुद्ध यो चिबर जस्तै तपाईँको यो देख्ने बित्तिकै के भन्छ, परियती ड्रेस भन्छ। नम्बर 1मा परियती ड्रेस भनेको बुद्धको शिक्षाको ड्रेस हो। त्यो ड्रेस लाउने मान्छेले गल्ती गर्दैन भन्ने मानसिकता हो, मान्यता हो। त्यति सजिलो गरेर बजारमा किनेर लाएको जस्तो होइन नि। त्यसलाई चाहिँ मैले यो ड्रेस लाउनेले यो ड्रेसको मान्यता राख्छु भन्ने चाहिँ नि आफूमा चाहिँ पक्कै हुनुपर्छ। कति राम्रो देखिन्छ, मलाई पनि त्यो ड्रेस लगाएको देख्ने बित्तिकै मनमा अलग्गै भावना चाहिँ, उहाँहरूले चाहिँ नि त्यो परियती शिक्षाको चाहिँ प्र्याक्टिस गर्नुपर्छ परियतीको भन्ने लाग्छ। जहीँ पनि हो, यहाँ मात्रै होइन, तपाईँ काठमाडौँ यो ड्रेस लगाएर जानुहोस्, ऋषिनी ड्रेस भन्छ। के भन्छ? ऋषिनी ड्रेस भन्छ। ऋषिनी भनेको नर्मल मान्छेलाई हो र होइन, ऋषिनी ड्रेस लगाएर आएको भन्छ। हामीले देख्दाखेरि के भनिन्छ? मगरको ड्रेस भन्छ, मापाको ड्रेस गरे। यसलाई तपाईँहरूले याद गर्नु होला है त। अनि एउटा तपाईँहरूलाई मैले उपमा लिएर आएको छु, जीवन तर्ने बाटो गरेर जीवनको यथार्थ चित्रण गर्ने एउटा कथा लिएर आएको छु। हिजो जस्तै अस्ति जस्तै उपमा उपमेयहरू लिएर आएको छु है। एउटा उपमामा के को छ भने तपाईँलाई काँडाको झ्याङ सहितको बाटो अरे, काँडै काँडा भएको, त्यही पनि काँडा पनि कस्तो कस्तो ऐसलको जस्तो उल्टा काँडा पनि बयरको जस्तो होइन, बेलको जस्तो तिखो तिखो काँडाहरू हो। त्यो काँडा भएको सहितको बाटो गरे। अनि उपमा कस्तो छ भने एउटा मानिसले एक दिन बाटो भुलेछ, जङ्गल जा बाटो भुलेछ, अनि बाटोभरि काँडाको झ्याङ र चट्टान थियो अरे। काँडाले जताततै घोच्यो गरे। त्यसै बेला एउटा ठुलो जङ्गली हात्ती देखा पर्यो। त्यो हात्तीले उसलाई लखेट्यो। जङ्गलको काँडाको झ्याङको बाटो, त्यसमाथि जङ्गली हात्तीले लखेट्दा ऊ ठुलो आपदमा पर्यो गरे। अनि ऊ थकित पनि भयो गरे, तर ज्यान त जोगाउनै पर्यो। भाग्दै गयो, भाग्दै गयो। त्यसै बेला उसले एउटा पुरानो इनार देख्यो अरे, काममा प्रयोग नआएको इनार देख्यो। ज्यान बचाउन ऊ इनारभित्र कुद्यो गरे। ऊ इनारको भित्तामा उभिरहेको एउटा बलियो लहरामा झुन्ड्यो अरे। होला भर्लाको लहरा होला नि त्यो झुन्डिएको, धान्न सक्ने होइन, हो त्यस्तोमा झुन्ड्यो गरे। अनि इनारको पिँधमा एउटा अजङ्गरको एउटा ठुलो विषालु साँप थियो अरे। पिँधमा एउटा विषालु साँपले माथि हेरेर बसिरहेको देख्यो गरे। अनि यसरी लहरामा झुन्डिरहेको अवस्था उसले दुईवटा मुसा पनि देख्यो अरे। लहरामा झुन्डिरहेको बेलामा दुईटा मुसा, दुईटा मुसा कस्तो, एउटा सेतो मुसा, एउटा कालो मुसा। एउटा सेतो र कालो मुसा देख्यो। ती मुसाहरूले उसले समाइरहेको लहरालाई काट्न सुरु गरे अरे। बिस्तारै बिस्तारै दाँतले काटिरहेको पनि देख्यो। फेरि उसले आफ्नो टाउको माथि अलि माथि यसो गरेर हेर्दाखेरि माउरीको चाका देख्यो अरे। माउरी त नभन कठौरी होला, माउरी त उसो बनाउँछ नि होइन, भिर माउरीले पो बाहिर छत्ता बनाउँछ, घर माउरीले त ऊभित्र बनाउँछ। एउटा हुन्छ सानो खालको, हामीले कठौरी के के भन्छ, त्यस्तो खालको। अनि चाकाबाट टप टप गर्दै मह चुहिरहेको पनि देखेको अरे। उसको मुखमा चाहिँ परिरहेको गुलियो स्वाद आइरहेको पनि चाल पाएको अरे। यसो मास्तिर हेरेको त मह चाहिँ नि आफ्नो मुखमा चुहिरहेको पनि देख्यो अरे। यसरी तीन प्रकारले आफू मृत्युको मुखमा पर्न लागेको भए तापनि गुलियो महको स्वादमा ऊ मक्ख परेछ अरे। उसलाई हात्तीले कुदेको पनि कोही मतलब छैन, होइन, साँपले टोकेको पनि कोही टोक्ला भन्ने पनि डर छैन। यता मुसाले काट्दैछ, त्यो काटेर तल झर्छु र साँपले टोक्छ भन्ने पनि कोही मतलब छैन, होइन। उसलाई यस्तो कारुणिक अवस्थामा परेको देखेर उसको ज्यान बचाइदिन खोज्यो गरे। कसले? एउटा चाहिँ मान्छे आएर, कुरा बुझ्नुभयो त? खोज्यो, तर त्यो लोभी र मूर्ख मानिसले महको स्वादमा भुलेर त्यस करुणावान मानिसको मद्दत लिन मनै पराउँदैन। एकछिन बस न, खान्छु क्या, मह आइरहेछ भन्दै बाहिर निकाल्नै मान्दैन। कुरा बुझ्नुभयो त? उसले मृत्युको कालो बादललाई पनि वास्ता गरेन, बरु मृत्यु हुनै नै चाह्यो। मर्न मर्न खुट्टै तानेर मर्ने हो भन्ने एउटा कहानी छ नि होइन। रक्सी खानेलाई चाहिँ डक्टरले भन्नु अब नखा, खाइस् भने त अब मर्छस् भन्दाखेरि मान्छ रक्सी खाने, ए मर्न त मर्ने नि डाक्टर साहब, मर्न मर्न खुट्टै तानेर मर्ने भन्छ नि त। भनेको मतलब खाएरै मर्छु भनेको नि त, हो कि होइन? तपाईँहरूले त खानुहुन्न होला नि होइन, कि दसैँ तिहार बाहेक अरू दिन खान्न? विशेष विशेष समयमा मात्रै यसो कहिले कहिले हो, नत्र भने त खान्न भन्नु त्यति हो। यसको मतलब अलिअलि हाँसेको मतलब औषधिको तौरमा चाहिँ नि यसो लिइन्छ भन्ने बुझियो अब, होइन? त्यो औषधि एक दिन बिख बन्छ भनेर थाहा छैन नि त। त्यो औषधि त्यो महको थोपा जस्तै मैले अलिअलि हालेको कोही दिन मेरो शरीरलाई बिख बन्छ भन्ने थाहै छैन। के बिख बन्छ बुझ्नुहुन्छ? आदतको बिख बन्छ हो। कति बेला अब सकिन्न, यसले चाहिँ नि के अरे अब शरीरले पचाउन सक्दैन, अब मनले नखाइ हुन्न, त्यति बेला छोड्छु छोड्छु भनेर सक्दै सक्दैन। त्यो आदतले गर्दा अलि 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 खाने भनेको आदतमा त्यसलाई अझै पनि जागृत गराएको। शनिबार, सोमबार, बुधबारको नबिर्सेको, 60 ml नबिर्सेको क्या त्यो, अरू केही पनि होइन, होइन? कहिले कहिले क्लब डेमा नबिर्सेको त्यो। अझै पनि त्यो क्लब डेलाई सम्झने अनि शनिबार मिड डेलाई सम्झने गर्ने हो भने त अब त कहिले बिर्सने हो? थाहा छ नि अब त्यहाँ साँपले पनि टोक्छ, दिनदिनै के अरे यहाँ चाहिँ नि मुसाले कुन दिन त्यो लहरा चुडाल्ने हो, त्यो पनि कति बेला लहरा चुडाल्दैन त्यो पनि छ। बाहिर निस्कने बित्तिकै हात्तीले कुद्छ भन्ने पनि थाहा छ। भने पनि त्यो होइन मिड्डेलाई चाहिँ नि अलि अलि भए पनि बेला बेला जागृत गराउँदै बस्दै, जागर जगाउँदै बस्दै गर्ने हो भने त फेरि भएन, बिल्कुल छोड्नु पर्यो। त्यो नखाइकन केही पनि हुन्न, केही हुन्न, छोड्नुपर्छ त्यसलाई। दृढ निश्चय गर्नु न, मैले यो चिज खान्न भनेर केही हुँदैन है। अनि अब उपमेय कुरा है, मृत्यु हुन चाह्यो भनेको मिड्डे नछोडेर तपाईँले चाहिँ नि मिड्डे सम्झेको सम्झे गरेर अहिले त अझ फेरि गरे, अझै कहाँबाट नौ के अरे सुनौलबाट फेरि गाडी गरेर बिख लिनको लागि। त्यो बिख हो भनेर थाहा छ नि, तर पनि अहिले चाहिँ अझै ऊ आउँदाखेरि के भन्छन् कर्नल अफ रेजिमेन्टको आउँदाखेरि अझै सलो ढालेर हामीलाई चाहिने सिएचडीमा जानको लागि फेरि गाडी चाहियो भने त्यो सिएचडीमा सामान पाउने नपाउने भने त्यो के हो? त्यही हो, त्यो बिख लिन गएको। अझै उर्दी जारी गर्छ, 6 बजेभित्र जो चाहिने त्यहाँ पुग्छ त्यसलाई चाहिँ गाडी पर्खन्छ, नत्र गाडी हिँड्छ। ल हेर्नु त, आफू पनि बिख खाने अर्कालाई पनि बिख खुवाउने। ल उपमेय यस्तो छ है, उपमेय यस्तो छ। यस उपमाका 7वटा कुराहरू तिनको अर्थलाई ध्यानमा राखौँ गरे। काँडाको झ्याङ सहितको बाटो भन्नाले के बुझ्न सकिन्छ होला? काँडाको झ्याङ सहितको बाटो भनेको के बुझ्न सकिन्छ होला? अब बुद्ध शिक्षामा कतातिर उपमा दिने हो? कता? यता, यता। कता उपमा दिने हो? यता दिने हो उपमा, अरूलाई हेर्ने होइन, यता उपमा दिने त, उपमेय दिने त। ल भन्नुहोस्, यो संसारिक जति हामी अहिलेसम्म आएको छ सबै सुख शरीरमा जीवन बितेको छ, दुःख नपाएर जीवन बितेको छ। हो, त्यो काँडै काँडामा हिँड्दै आएको छ। अहिलेसम्म हामी आयो काँडै काँडामा, होइन? खाइस् भने तँलाई चाहिँ सजाय दिन्छु भने हेबर्सेक पछाडि बोक्ने, खाँदै नखाएर हिँडेको हिँडै गरेर आएको के नि त, त्यसै आएको हो। यहाँ टाउकोमा स्याउ ठोकिन्छ होइन, श्रीलङ्का श्रीनगरमा। अब टिपेर खाने भने सजाय पाइन्छ, के गरेर स्याउ ठोकिएछ, भोक लागेछ। बिताइयो बिताइन त्यो जीवन बिताएको सजिलो थियो हो। त्यस्तै काँडै काँडामा आएको जीवन हो हाम्रो। हामी बसिरहेको संसार काँडै काँडाको झाङ हो। यहाँ जीवन समयमा दुःखले नै आक्रान्त छ। हामीले यस्तो काँडेदार बाटोमा हिँड्न परेको छ। कष्टकर जीवन बिताउन हामी बाध्य छ। छ कि छैन? उपाय छ? मर्छु भनेर उपाय छ? मर्छु भन्ने बित्तिकै कतिजना रुन्छन्? हामीले जम्मा गरेको जति सबै रुन्छन्, हो कि होइन? कि त जम्मै गर्नुपर्ने हुन्थ्यो, जम्मा गरेको जति रुन्छन् हो। अनि दोस्रोमा छ बाटो हराएको त्यो मानिस गरे। बाटो हराउने त्यो मानिस को होला? को होला त्यो जङ्गलमा बाटो हराउने मानिस? को होला? आफै हो। को हो त्यो जङ्गलमा बाटो हराउने मानिस? आफै हो, होइन? जङ्गलमा बाटो हराउने मानिस हामी आफै हो। जन्म लिएका छौँ अनि काँडाको झ्याङमा फालिएका छौँ। घोच्ने दुखे त स्वाभाविक नै हो। काँडाको ओछ्यानमा सुतेर आराम त कहाँबाट होला र, हो कि न? काँडाको ओछ्यानमा कसरी जम्मा गरेछ काँडाहरू? काँडाहरू कसरी जन्माछ? अझै अलिकति चाहियो भने भोलि अझै धेरै चाहियो, चाहियो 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 भनेर के जम्मा गरेछौँ? काँडा जति जम्मा गरेछौँ, हो कि होइन? त्यो सबै काँडै काँडा त हो ल्याएर राखेको। जतिसुकै धन भए पनि ए चोरले लग्देला भन्ने डर, बाढीले लग्देला भन्ने डर, राजाले लग्देला भन्ने डर, छोरो पायो निकम्मा चाहिँ नि माया नमान्ने छोरोले मार्ला भन्ने डर। पञ्चभय भन्ने बुझ्नु भएको छ नि हैन? आगोको डर, पानीको डर, राजाको डर, हो कि होइन? छोरो के अरे त्यो आफ्नो सन्तान के अरे माया नभएको दया नभएको सन्तानको डर, त्यो सम्पत्ति धेरै भएर सुख छ? छैन। अब त्यो पञ्चभयबाट गरेको गरेको होइन। अनि अर्को बाटो हराएको मानिस पनि हामी त्यही गरे। लखेट्ने हात्ती र सर्प चाहिँ को हो रे भन्नुहुन्छ नि, त्यो लखेट्ने हात्ती र सर्प को हुनसक्छ? लखेटेछ केलाई हामीले? केले लखेट्छ हामीलाई? केले लखेटेको छ? उमेरले। केले लखेट्छ? आयुले। अनि कसले कुरेर बसेको छ त? त्यो कुरेर बस्ने को? मृत्यु कालले होइन, मृत्युले कुरेर बसेको छ। हात्तीले लखेट्छ, सर्पले कहिले झर्ला यसलाई चाहिँ नि टोकुला टोकम्ला भन्दै बस्दै गरेको छैन। जन्मेको प्रथम घडीदेखि नै हामीलाई आयुले लखेटिरहेको छ। आयुलाई नजरअन्दाज गर्नु बाहेक अन्य कुनै उपाय छैन। मृत्युले हामीलाई कुरिरहेको छ। कृत्रिम तुच्छ सुखको आस्वादमा हामी भुलिरहेका छौँ। जति पनि हामी चाहिने जबै रङ्गमञ्चहरूमा चाहिँ हामी मन रमाइरहेका छौँ, कति छ त्यो के हो? तुच्छ सानो आस्वाद, अघिको एक थोपा मौरीको रस जस्तै कति बेला त्यो चुहुन्छ भनेर हेऱ्यो, टप्प चुहुँदाखेरि ठ्याक्कै एकछिन रस पाए जस्तै हो रे। हाम्रो तुर्र धारो लाएर थोरै चुहेको छ त्यो रस, कहिले कहिले एउटा थोपा एउटा थोपा एउटा थोपा, त्यस्तै एउटा थोपा एउटा थोपा एउटा थोपा जस्तै हाम्रो के हो? सुख। ल भन्नु, तपाईँको जीवनमा चाहिँ त्यस्तै हो कि बेसरी खुसियाली खुसियाली छ भन्नु त, दुःखै नपरेको छ भन्नु त छ त्यस्तो? दुःख धेरै छ कि सुख धेरै छ? दुःख धेरै छ। त्यसलाई नजरअन्दाज गर्नेको उपाय छ? छैन। जसरी भए पनि दुःखै भए पनि हामी चाहिँ बाँच्नु परेछ कि परेको छैन? यो जीवन त काट्न परेकै छ। यसले भन्न खोजेको है। अनि झुन्डिरहेको लहरा गरे, अघि भन्थेँ नि मैले झुन्डिरहेको लहरा, यिनीहरूको भित्तामा झुन्डीको लहरा जन्मको प्रतीक हो गरे। त्यो के हो? संखार र पच्चाया उइयाड गरे। लहराहरू बोट बिरुवाहरू बेरिएर जाने जस्तै हाम्रो जन्म पनि संसारको वस्तुमा टाँसिँदै समाउँदै बढ्दै जान्छ गरे। संस्कार भनेको अस्ति अस्ति पनि भनेको थिएँ मैले, के बढाउँदै बढाउँदै भइरहनु। संस्कारको काम के हो? अझै बढाउने काम, बार बार उत्पन्न गराउने काम संस्कारको काम। देख्ने बित्तिकै देखेर पुग्यो भन्ने त हुन्थ्यो, कस्तो रहेछ यसो हेर्न पाए हुन्थ्यो, मैले पनि पाए हुन्थ्यो। त्यो कता कता पुगिसक्यो त्यो मन, त्यो चेतसिक, त्यति देख्ने बित्तिकै मनलाई कता कता पुर्याइसक्यो त्यो संस्कार है। त्यो संस्कार जस्तै हो गरे त्यो लहरा त्यहाँ चिप्केर बसेको छ। त्यो चिप्केर बसेको लहरा हामी हाम्रो संस्कार जस्तै हो गरे। अनि कालो र सेतो मुसा हेर्नुहोस् है, सेतो र कालो मुसा भनेको सेतो मुसा दिन, कालो मुसा रात अथवा आयुको प्रतिनिधि अरे। जन्मको प्रथम क्षणदेखि दिन रातको कर्मले हाम्रो जीवनलाई छोट्याउँदै छोट्याउँदै आएको छ छैन? दिन काट्दै काट्दै आएको। दिनमा हामीले कर्म गर्छौँ, रातमा आराम गर्छौँ, हो कि होइन? त्यो सुतेर केही पनि नगरेर सुत्छ। त्यो सुत्ने भनेको रात भनेको त्यसको निदाएको बेला, सेतो भनेको कर्म गरेको बेला। त्यो कर्मले पनि घुमाउँछ, त्यो सुतेकोले पनि घुमाउँछ, हो कि होइन? त्यसो गरेर त्यो मुसाले चाहिँ नि हाम्रो लहरा काटेको भनेको दिन रात छोट्याउँदैछ गरे, टुक्राउँदै टुक्राउँदै लगिरहेको छ। प्रतिदिन त्यो टुक्राउने भनेको आयु छोट्याउँदै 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 लगेको छ भन्ने हो। कता पुऱ्याउँछ त्यसले? मृत्युको सङ्घारतिर। अनि चुहिरहेको महको थोपा भनेको जहाँ चुहिरहेको महको थोपाले सांसारिक सुखबाट बुझाउँछ। यसै सुखको आस्वाद र आशामा जीवन बाँचेको छौँ। सार्थकता पनि हामी बेखर भइरहेका छौँ, गरिमा र सार्थकता पनि बेखर भइरहेका छौँ। यहाँ चुहिरहेको महको थोपाले सांसारिक सुखलाई बुझाउँछ। यसै सुख आस्वाद र आसमा जीवनको गरिमा र सार्थकप्रति हामी बेखबर भइरहेका छौँ। सारलाई नबुझेर म मान्छे भएर जन्मे, मेरो उद्देश्य के हो, मैले के गर्नुपर्ने हो भन्ने कुरा नबुझेर, हे मेरो यति भाइ छोरा छन्, एउटा अमेरिका छ, एउटा अस्ट्रेलिया छ, एउटा जापान छ, छोरी त युके छ नि भन्दै बस्दै गरेको। त्यही हो कि होइन? त्यही त हो कि होइन? हो कि होइन? हो, चुहिरहेको थोपा भनेको त्यही हो, होइन? त्यही सबै हामी चाहिँ नि आफ्नो सन्तानप्रति, सम्पत्तिप्रति, आज के खाने, भोलि कहाँ गएर मेला हेर्ने, यतातिर 2 मिनट ध्यान बस्छु भन्ने, ल ध्यान बस्ने भन्ने भने के के दुख्छ दुख्छ, कम्मर पनि दुख्न सुरु गर्छ, उता खुट्टा पनि दुख्न सुरु गर्छ, मनै लाग्दैन। ध्यान बस्दा दुःखै हुन्छ। ल, र अर्को अन्तिममा छ बचाउन खोज्ने को होला भन्नु त? त्यो मानिस को होला? बुद्ध त अहिले भए पो त। हो, उहाँको धर्म के अरे? उहाँको धर्म। त्यति बेला भगवान बुद्ध, अहिले उहाँको धर्म। त्यही भएर तिमीहरूको शास्ता को हुनेछ भनेर अन्तिममा चाहिँ नि आनन्दलाई भनेर गएको, मेरो धर्म तिमीहरूको शास्ता हुनेछ, तिमीहरूको रक्षक हुनेछ। यसको मतलब बुद्धको धर्मलाई बुद्ध धर्म, बुद्ध धर्म, बुद्ध धर्म, ओम बुद्ध धर्म स्वाहा भनेर आउला? के गर्नु पर्यो त? पालन गर्नु पर्यो। उहाँले दिएको शिक्षा पालन गर्नु पर्यो, कोसिस गर्नु पर्यो, बल्ल आउला। के भन्छ भने कल्याण पुरुष बचाउन खोज्ने कल्याण पुरुष को हो भने यो मानिसलाई बचाउन हात बढाउने त्यो करुणा पुरुष वा कोही नभई स्वयं बुद्ध हुनुहुन्छ। उहाँले बाटो बिराएकोलाई, मूर्ख पुरुषहरूको लागि सही बाटो देखाइदिने, जङ्गलको काँडाको झाङसरीको संसारबाट बाहिर लगिदिने काम गर्नुहुन्छ। तर विडम्बना के छ भने सांसारिक सुखले अन्धा भई उहाँको उपदेशलाई ग्रहण गर्दैनन्। बेहोसी अज्ञानताका कारणले संसाररूपी जङ्गलको बाटो पनि पार गर्न सकिरहेका छैनन्। हात बढाउने प्रति अझै के गर्छन्? क्रोध गर्छन्। बुझ्नुभयो? उपदेश रूपी सहयोगलाई स्वीकार्दैनन्। यो आपा किन आएको होला? खोज्न आएको हो कि के हो? बुद्धको शिक्षा बताउन आएको भनेर भन्छन्? भन्दैनन्। त्यस्तो बोलेको सुनेको छन् वापाहरूले। तिमीलाई कसले बोलाएर आएको भनेर सोध्छ। हामीले के गर्न गएको? खान नपाएर गएको उहाँको घरमा, दोक्रो थाप्न गएको? हामीले त बुद्धको शिक्षाको लागि गएको नि। तपाईँ संस्कार गर्नुहोस्, तर बुद्धको शिक्षा भनेको पञ्चशीललाई नबिगार्नुहोस् है भन्न गएको नि। तर के सोध्छन्? पल्लो घरको नरे वल्लो घरमा सरे भन्न खोज्छन्, होइन? उता बाहुनतिरबाट सरेर मगरतिर आएको भन्न खोज्छन्। गर्यो भने पनि हामीले बुझाउन खोजेको वापाहरूले मूल उद्देश्य यही नै हो। त्यसले गर्दा सबै यो वापा सङ्गठनमा लागेकाहरू उहाँहरू जति लाग्नुभएछ, त्यही भएर बुद्धको मूल शिक्षा तपाईँहरूले बुझ्नै पर्छ भन्नु। वापाहरूको संरक्षणको लागि, यो संस्थाको संरक्षणको लागि, हाम्रो अग्रजहरूको सपना पुरा गर्नको लागि वापाहरू खडा गरेर अग्रजहरूले दिए, त्यसलाई कसरी संवर्धन र प्रवर्धन गर्ने, संरक्षण गर्ने जिम्मा कसको पासमा छ? हाम्रो पासमा छ। हामीले वहन गर्नुपर्छ। पछि पछि तपाईँहरूलाई मौका आयो भने वापाहरूको प्रकार पनि बताइदिउँला, तर धेरै भएको बेला बताउनुपर्छ। फेरि त्यो बतायो भने त आधा वापा भाग्छन् फेरि, त्यही भएर बताउनु पनि भएको छैन जाँदैन। आधा वापा भाग्छ। कुरा बुझ्नुभयो त?
यस्तो कुराहरू हामीले यस कथा प्रसङ्गलाई हृदयदेखि चिन्तन मनन गरी यसको सारतत्व मार्फत जीवनलाई पनि बुझ्न आवश्यक छ। बुद्ध जस्तो करुणावान पुरुषको शरण गमन गर्न अति आवश्यक छ। उहाँको अमृतमय शिक्षालाई ग्रहण गरी अनि धारण पालन गरी यस जङ्गल रूपी संसारको काँडाको झ्याङबाट यथाशीघ्र उम्कनु नै श्रेयकर हुन्छ। यसरी मात्र हामी निर्वाण सुख भन्ने परम शान्ति कहिल्यै पनि दुःखमा नपर्ने ठाउँमा पुग्न सकिन्छ रे। त्यही भएर देवपुत्र, तपाईँलाई यो पनि भनिदिउँला होइन, देवपुत्रले त्यही भएर रोहितस्स भन्ने देवपुत्र, कति मिनट छ? 5 मिनट 10 मिनट के अर्कोचोटि बताउँला। सबै एकैचोटि बतायो भने त फेरि भन्ने ठाउँ पनि हुन्न कि मेरो, कहाँ खोज्ने भन्ने हुन्छ। त्यही भएर अलिअलि अलिअलि बताउनु, धेरै पनि बताउनु है। यस्तो उपमा उपमेयहरू त छन् अरू पनि, यसो जम्मा हुनुभयो भने सुन्न है। ल त्यसले गर्दाखेरि रोहितस देवकुमारको चाहिँ के हो भने म चाहिँ नि एक पाइला यो समुद्रमा टेकेको, अर्को पाइला अर्को समुद्रको हुन्थ्यो। 100 वर्षसम्म मैले चाहिँ नि खुब घुमे गरेँ, तर अन्त कहीँ पनि पाइनँ, अन्त कहीँ पनि पाइनँ भन्ने उसको चाहिने कुरा हो होइन। हिँडेर संसारको अन्तसम्म कहिले पुग्न सकिन्न, किन्तु संसारको अन्त पुगे बिना पनि दुःखबाट मुक्त हुन्न भनेर भगवान् बुद्धले। हिँडेर हामी संसारको अन्तमा कहिले पुग्न सकिन्न, तर संसारको अन्त्यमा नपुगिकन सुखै छैन भनेको छोटकरीमा बुझ्नुभयो होला नि होइन। हामी यो जीवन लिएको छ, हामी जेसुकै भनेर सकिन्छ फाल्न सकिन्छ? अनि सकिँदैन नि त। अनि यो दुःख पाइरहेको चिजलाई हामीले चाहिँ नि प्राप्त नगर्दा सुख हुन्छ त फेरि? हो, त्यो भन्न खोजेको। हिँडेर संसारको अन्तसम्म पुग्न सकिँदैन, तर अन्तसम्म नपुगेको पनि सुख छैन भनेर। हिँड्ने भने कस्तो? अघि भने जस्तै सांसारिक सुखमा लाग्दै हिँड्दै लाग्दै हिँड्दै गर्नेवाला हो संसारको। त्यसरी हिँडेर ए काशी गएर मेरो बालाई पिण्ड दियो भने मेरो बा स्वर्ग जान्छन् भन्ने जस्तो भावना लिएर हिँडेर कहिले पनि अन्त पुगिँदैन। अन्त पुग्न लागि हामीले कोसिस गर्नै पर्छ भन्दै यो सानो तपाईँलाई धर्म उपदेश यहाँ अन्त गर्दछु। भवतु सर्व मङ्गल, सबैको मङ्गल भएर जाओस्।
साधु, साधु, साधु।